नमस्ते, I am Milan Gurung. Welcome to my YouTube channel, Story of Sikles YouTube channel. Subscribe, like, comment and share, please.
नमस्ते सम्पूर्णमा, म मिलन गुरुङ। यहाँहरूको माझमा आज मैले एउटा भिडियो लिएर आएको छु। म यो भिडियो मार्फत एउटा सन्देश दिने प्रयासमा छु। कृपया यो भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेरेर साथ दिइदिन म सम्पूर्णमा अनुरोध गर्दै म यो भिडियोबारे थोरै जानकारी यहाँहरूको माझमा राख्न चाहन्छु। यो भिडियो कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत सिक्लेस गाउँको अथवा गाउँभित्र रहेको यो अन्नपूर्ण मा.बि.को जुन यो दृश्य छ, यो दृश्य जुन ग्लोबल एक्सन नेपाल भन्ने एउटा जुन संस्था जुन हाम्रो यो सिक्लेस गाउँ लगायत छिमेकी गाउँहरूमा रहेको विद्यालयहरूमा जुन ग्लोबल एक्सन नेपालको एउटा शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्नको निम्ति एउटा प्रोजेक्ट CEY Care and Early Years भन्ने एउटा जुन प्रोजेक्ट आएको थियो, त्यो प्रोजेक्टले जुन हाम्रो अन्नपूर्ण मा.बि लगायत अन्नपूर्ण मा.बि.को आसपासमा रहेको जुन विद्यालयहरूमा एक किसिमको एउटा क्वालिटी एजुकेसन सँगसँगै समुदायमा अभिभावकहरूलाई जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको थियो। विक्रम सम्वत 2072 देखि यता 2074 सम्म चाहिँ यो प्रोजेक्टले जुन यो विद्यालयमा काम गरेको थियो र त्यो बेलामा चाहिँ मैले पनि एउटा जुन विद्यालयहरूमा एउटा काम गर्ने अवसर मिलेको थियो र सँगसँगै जुन शिक्षकहरूसँग कोअर्डिनेसन सँगसँगै भलाकुसारी गर्दै विद्यार्थीहरूलाई आफ्नो जुन अनुभवहरू, आफूले जानेको कुराहरू चाहिँ सिकाउने एउटा अवसर मिलेको थियो। त्यो अवसर आज म यहाँहरूको माझमा एउटा सम्झना स्वरूप यो भिडियो बनाएर चाहिँ यहाँहरूको माझमा राख्दैछु र यो भिडियो सम्झना प्लस सँगसँगै एउटा जनचेतना र ज्ञान दिने खालको भएको हुनाले कृपया यसलाई स्किप नगरिकन पुरै हेरिदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। र यो भिडियोले के दिन खोजेको छ भनेदेखि, यो भिडियोको मूलत उद्देश्य के छ भनेदेखि, जुन अहिले यो आधुनिक जमानामा शिक्षाको जुन विभिन्न किसिमको जुन तरिकाहरू अपनाएको छ तापनि ग्रामीण भेगको विद्यालयहरूमा त्यति राम्रो शिक्षा राम्रो हुन सकेको छैन। त्यो हुन नसक्नुको कारण एउटा कमजोरी पक्ष अभिभावक देख्दछु। अभिभावकहरूमा पनि एक किसिमको जुन जनचेतना नभएको कारण पनि यो हाम्रो जुन ग्रामीण भेगमा रहेको विद्यालयहरू चाहिँ राम्रो र गुणस्तरीय शिक्षा उत्पादन गर्न नसकेको हो कि भन्ने जुन ठम्याइ छ। र स्पेसल्ली म के भन्न चाहन्छु भनेदेखि भर्खरै मात्र ECD अथवा विद्यालय जाँदै जाँदै गरेका जुन विद्यार्थीहरू जो छ उनीहरूको लागि चाहिँ अभिभावकले एकदमै ठुलो भूमिका खेल्नुपर्ने हुन्छ। जुन त्यो भूमिका छ कि अभिभावकहरूले चाहिँ आफ्नो जुन विद्यालय जाँदै गरेको, अब जाने टाइम भइसकेको जुन बालबच्चालाई चाहिँ एक किसिमको हेरचाह र विद्यालयसम्म पुर्याउने, लिन जाने त्यो किसिमको जुन एउटा वातावरण बनाउनु पर्ने हुन्छ। यो साना साना नानी बाबाहरू आफै विद्यालय जान र आउन नसक्ने भएको हुनाले स्पेसली यसमा ECD का जुन बालबच्चाहरूलाई फोकस गरिएको छ र सँगसँगै ECD मा पढ्ने जुन बालबच्चाहरूलाई चाहिँ क ख ग घ ABCD मात्र घोकाउने होइन कि जुन हाम्रो जुन संस्कारमा संस्कृतिमा आधारित भएका सम्पूर्ण कुराहरूलाई चाहिँ सिकायो भनेदेखि उनीहरू एक किसिमबाट व्यावहारिक पनि हुन सक्छ र उनीहरूले सानै सानै उमेरमा जुन अनुशासनका पाठहरू सिक्न सकिन्छ। यो दृश्यमा यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर एकजना नानीले चाहिँ जुन एउटा क्रियाकलाप गरिरहेको छ, त्यसलाई हामी भन्छौँ spinning beans from bowl to bowl भनिन्छ। यसको उद्देश्य के छ भनेदेखि जुन बाबु नानीले आफ्नै घरमा जुन आफैले खाना खान सकोस् र जुन शारीरिक रूपमा जुन मांसपेशीहरू चलाउन सकोस् भन्ने हिसाबले यो गरिएको। र यो दृश्य स्कुलमा कहिले कहिले उनीहरूलाई रमाइलो इन्टरटेनमेन्ट पनि गराउनु पर्ने हुन्छ, ताकि उनीहरूको माइन्ड फ्रेस र उनीहरूको जुन बौद्धिक शरीर सँगसँगै शारीरिक विकास पनि हुने भएको हुनाले स्कुलमा पढाइ सँगसँगै विभिन्न किसिमको रमाइलो नाचगान पनि जोडिनु पर्दछ, ताकि उनीहरूको शारीरिक वृद्धिमा धेरै सहयोग पुग्न जान्दछ। र यसरी यो स्पनिङ बल टु बल जुन यो छ, योबाट चाहिँ उनीहरूले काउन्टिङ पनि सिक्ने भयो, 1 त्यस्तै गरी 2 भनेर सिक्ने भयो। त्यस्तै गरी विभिन्न गीतहरू पनि उनीहरूलाई चाहिँ सिकाउने अथवा सँगसँगै गाउन लगाउनु पर्दछ, ताकि उनीहरूको जुन बोल्ने शैली छ अथवा जुन बोलाइ छ अलिकति खुलेर जान्छ, खुल्दछ। यसरी गाउन आफै गाउने छन्। त्यस कारणले गर्दाखेरि बालबच्चाहरूलाई चाहिँ एकदमै भनौँ न एउटा महत्त्व अनि ध्यान दियो भनेदेखि बालबच्चा साँच्चीकै भविष्यका कर्णधारहरू हुन्। र बालबच्चा भनेको एउटा काँचो माटो जस्तै हो, जुन हामीले जस्तो बनायौँ उस्तै बन्दछ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई चाहिँ आफ्नो बालबच्चालाई राम्रो गर्नुहोस्, भविष्य राम्रो छ। आजको जमानामा शिक्षा नै ठुलो कुरा हो, त्यसैले सबैले शिक्षामा नै जोड दिन म सम्पूर्णलाई हार्दिक आग्रह गर्न चाहन्छु। Thank you very much.